यति बेला सामाजिक सञ्जाल तातिरहेका छन्। निकलोस भूषालका यी कुराहरूले एकदमै माहौल गरम बनिरहेका छन्। हेर्नुहोस् एकपटक यो भिडियो।
महेश बस्नेत तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एफसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू पनि सत्तामा छस् होइन? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरेलाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि ओलीलाई ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। अहिले पनि त नमर्दै होस्, अहिले पनि बाला कराउँदै बस है। तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोही तिमीहरू हौ। न नेपालीपन छ तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर फाइभ स्टारमा खाने यो चोर गद्दारहरू होइन। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फलाएर होइन रक्सी बनाएको पोखिदिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। फेरि संसारसम्म राम्रो हाम्रै रक्सी होइन, हाम्रै गाउँको होइन, हाम्रै ठाउँको होइन।
यो समयको घटनाक्रमलाई हेर्दै गर्दाखेरि जेनजी पुस्ताहरूको आन्दोलन लगतै अब नयाँ पुस्ताहरूमा हस्तान्तरण हुनुपर्छ र रूपान्तरण हुनुपर्छ। पार्टीलाई पुराना पुस्ताबाट आजित बनेर जेनजी उत्पन्न भइसके भनेर विभिन्न मानिसहरूले आकलन गरिरहेको बेलामा निकलोस भूषालले दिनुभएको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।